मेन्यु पढेर त्यो खानाको नाम, रेउरी नामा भनेको खानाको नाम तथा नेदान भनेको के हो त? मूल्य। नेदान भनेको मूल्य है, प्राइस भन्छ नि हामीले। हामीले झट्ट मेनु हेऱ्यो भने पनि मेनुमा के के भेटिन्छ त? रेउरीको नाम हुन्छ, अलमोस्ट नामहरू हुन्छ है, नाम अनि त्यसको प्राइस पनि प्रायः तेइसौको पसलहरूमा मजाले सेम लेखेको हुन्छ। यति 470 जस्तो कि यस्तो मेनुहरू हुन्छ कि यसरी भेट्न पाइन्छ। प्राइस लेखेको हुन्छ 580 येन, गोह्याको हाचिज्यू येन, रोप्याको गोज्यू येन, गोह्याको हाचिज्यू येन, गोह्याको गोज्यू येन, यसरी लेखेको हुन्छ है। जा मेन्यु ओ योमिमास्यो, मेन्यु पढौँ, मेनु पढौँ है त। तेइसुकुया नि हाइते मेन्यु ओ मितेमास। त्यो तेइसुकुया जापानिज शैलीको रेस्टुरेन्टमा छिरेर चाहिँ मेन्यु हेर्दैछन् भनेछ। के के हेरौँ है, तल हेरौँ। इचिबान च्युमन सुरु नारा दोरेगा इ देशका। यो नारा भनेको यस्तो गर्ने हो भने, यस्तो गर्ने हो भने यस्तो टाइपको मिनिङ हुन्छ है। है, च्युमन सुरु भनेको के हो? च्युमन भनेको अर्डर हो है। हामीले रेस्टुरेन्टमा गएर के खाना अर्डर गर्छौँ, मगाउँछौँ नि, त्यसलाई च्युमन सुरु भन्छ। च्युमन सिमास, च्युमन भनेको न अर्डर हो, कसैलाई के अर्डर, आदेश जस्तै मिनिङ हो क्या। आदेश अलिक भन्न मिल्दैन, अर्डर। रेस्टुरेन्टहरूमा बोल्ने शब्द है, होटल रेस्टुरेन्टहरूमा च्युमन सिमास भन्छ, च्युमन सुरु। जस्तो कि कस्टमर आयो अरे, एकछिन एक मिनट जति बस्ला, मेन्यु सर हेर्ला होइन, अनि त्यो कस्टमरलाई अब हामीले भन्नु पऱ्यो अरे, जस्तो कि म पसलको मान्छे भएँ अरे, रेस्टुरेन्टको मान्छे भएँ अरे, वेटर भएँ अरे म, ल म चाहिँ वेटर है, श्रीमासेन ओक्याकुसान भन्छ होला, ओक्याकुसान अथवा ओक्याकुसामा भनिन्छ। ओक्याकुसामा गोच्युमन वा ओकिमारी देशौका। किमारीमास भनेको के हो? डिसाइड गर्नु, निर्णय गर्नु। च्युमन तपाईँको अर्डर चाहिँ रेडी गर्नुभयो त, प्रिपेयर गर्नुभयो, रेडी गर्नुभयो, तपाईँ तोक्नुभयो त के खाने? किमारीमास थाहा, किमारीमास भनेको तोक्नु, निर्णय गर्नु, डिसाइड गर्नु है, त्यसरी बोलिन्छ है। च्युमन भनेको यो च्युमन सुरु नारा, च्युमन अर्डर गर्ने भए, अर्डर गर्नको लागि चाहिँ दोरेगा देशका कुन चाहिँ ठिक हुन्छ? पछाडि हेरौँ। खारा आगे तेइसौको, अघि नै मैले भनेको थिएँ, एउटा राइस हुन्छ, सबै खानामा हेर्नुहोस् ल, राइस हुन्छ, सुप हुन्छ, अब जे छ त्यही तेइसौको। खारागे हालेको छ यसमा। खारागे भनेको चाहिँ त्यो कुखुराको मासुको डल्लाहरू है, चिकन हो। हाम्रो नेपाली भाषामा चाहिँ के भन्छ यसलाई, रोस्ट भन्छौँ नि हामीले, रोस्ट नै हो है यो। खारागे भनेको रोस्ट नै हो। उयो हाम्रो चाहिँ अलिकति मसला हालेर रातो हुन्छ, यिनीहरूको चाहिँ अलिक यस्तो हुन्छ। खै खारागे तेइसौको। नेदान है चाहिँ, नेदान भनेको प्राइस, मूल्य। नेदान वा गोह्याको हाचिजु एन देश, गोह्याको हाचिजु एन देश। खै कोचिला वा याकी साकाना तेइसोकु भन्छ। याकी साकाना भनेको के हो त? ग्रिल गरेको पोलेको मासु, माछा। खै याकी साकाना तेइसोकु। राइस छ, सुप छ, कहिलेकाहीँ यस्तो थोरै अचार हुन्छ, यो बन्दा सन्दाको अचारहरू हो। खै नेदान वा रोप्याको गोज्यु एन। तल हेर्नुहोस्, हामबागु तेइसोको। हामबागु भनेको बुझिहालिन्छ, ह्यामबर्गर भन्नु खोजेको है, ह्यामबर्गर। हामबागु तेइसोको वा नेदान वा गोह्याको हाचिजुएन। राइस छ, सुप छ, ह्यामबर्गर छ है। ह्यामबर्गरमा थोरै त्यो हाफ बोइल अन्डा पनि छ। भर्खर मोक टेस्टमा यही गरेको हुन्छ। मोक टेस्ट गर्ने हेर्ने गऱ्यो भने छ नि हामीलाई पुरै लगभग क्वेसन धेरै पहिले आउँछ क्या। एकदम राम्रो तयारी भयो भने हजुरहरूले इक्जाममा गएर टक्क क्वेसन हेर्ने बित्तिकै पहिले थाहा हुन्छ, मजाले थाहा हुन्छ। मोक टेस्ट धेरै गर्ने बानी गर्नुपर्छ है। लास्टमा हेरौँ त, याकी निकु तेइसोको। याकी मास, याकी भन्ने शब्द आउने बित्तिकै त्यसलाई मिनासान कोम्बामा कोम्बामा हेलो हेलो है। याकी भन्ने बित्तिकै याकी मास, त्यसलाई ग्रिल गर्नु, पोल्नु जस्तो मिनिङ हो, ग्रिल गर्नु है, ग्रिल गर्नु, हल्का फ्राई गर्नु, सबै याकी मास हुन्छ होइन त। याकी निकु हल्का थोरै भुटेको, जापानमा याकी मास भनेको अब हेर्नुहोस् है, फ्राई प्यानमा हालेर सर एक मिनट सर गर्ने बित्तिकै त्यसलाई पनि अब याकी मास भन्छ त्यसलाई। यो क्वेसन त आउँदैन मलाई, हेर्नुहोस् ल, एकदम सजिलो छ, एकदम यस्तो यो क्वेसनमा आउँदैन भनेकोले हेर्नुहोस् ल, यो क्वेसनमा त्यस्तो झुक्काएर आउँदैन, एकदम आउन सक्ने प्रश्नहरू म भनिदिन्छु अहिले भर्खरै, एकदम सजिलो आउँछ। तपाईँहरूलाई कहिलेकाहीँ यो खान्जीहरू है पढ्नै आएन भने नि यसको मूल्य कति हो, अब नेदान भनेको नेदानको मिनिङ थाहा हुनु पर्यो, अथवा यसमा आउन सक्ने कहिले के भने एकजना अथवा दुईजना मान्छे गएर एउटा रेस्टुरेन्टमा कुन चाहिँ अर्डर गर्यो भन्छ, यो मध्येमा एउटा अर्डर गर्यो, च्युमोन सिमास्ता अर्डर गर्यो होइन, त्यसपछि अब बिल ल मानौ कि ल यो अर्डर गर्यो रे, मान्छे कतिजना छ भन्छ त्यसले, दुईजना अथवा तिनजना भन्ला, अनि लास्टमा कति भयो भनिदिनु सक्छ कि।
जेम्बु दे इकुरा नारिमास का कति भयो त? हो, यस्तो हिसाब त आइहाल्छ नि। 6 दुना 12, 1300 हुन्छ। यसमा यसको एन्सर भयो भने 1300 हुन्छ। यता भयो भने 6 3 18, 1950 हुन्छ। यस्तो यस्तो क्वेसनहरू आउनु सक्ने है। यसलाई छोडिदिन्छ एकछिन। यता हेर्नुहोस्, यतापट्टि पनि हेर्नुहोस् ल, अहिले क्वेसन पछाडि पनि छ एउटा क्वेसन, त्यसलाई पनि हेरौँ। आउनु सक्ने क्वेसन मैले भनिदिन्छु। खारे राइस हो 480 येन, खारे राइस। रामेन 480। पक्र्नुहोस् ल, अहिले कसरी भयो अहिले हिसाब गरौँ है। खाचुदोन, खाचुदोन भनेको खानाको नाम है, खाचुदोन, खाचुदोन 630। ओयाको दोन, यो पनि खानाको नाम हो, 580। ओयाको दोन भनेको नि एउटा, ओयाको दोन भनेको चाहिँ दोम्बुरी हो, सबै दोम्बुरी भन्छ ल। एउटा बलमा, जस्तो कि एउटा बलमा तल राइस हुन्छ, यहाँनिर राइस हुन्छ, यहाँ माथि जे हालेछ नि यहाँनिर ब्ल्याङ्क ल, यो चाहिँ यहाँनिर यस्तो हुन्छ है। अब यहाँनिर यो खाचु भन्ने चिज हाल्यो भने खाचु दोन हुन्छ। अब यो ओयाको भनेको चाहिँ चिकनको है, कुखुराको मासुको हो, चिकन राइस बल भन्न खोजेको हो, चिकन राइस बल है। यो खाचु भनेको नि त्यो अलि डिप फ्राई आइटमबाट बनाएको त्यो खाँदाखेरि खचाक खचाक भन्ने भएर खाचु भनेको है। त्यो बुतानिकोहरूको गाईको पनि हुन्छ, चिकनको पनि हुन्छ, चिकन खाचु सबैको हुन्छ। उदोन भनेको चाहिँ यो पनि उदोन भनेको पिक्चर छ होला हामीसँग, छैन। उदोन भनेको नि एउटा नेपालीमा भन्दाखेरि हाम्रो यो थुक्पा थुक्पा जस्तै हुन्छ ल उदोन। उदोन यो ड्राई पनि हुन्छ, झोला हालेर खान मिल्ने पनि हुन्छ उदोन। जस नुडल्स आइटम हो, चाउचाउ जस्तै मिनिङ हो, एउटा चाउचाउकै परिकार हो है। है उदोन। सोबा भनेको नि चाउमिन होला, नेपालीमा चाउमिन जस्तो मिनिङ हो, सेम चाउमिन जस्तै हुन्छ सोबा। 450 येन। अब यहाँ हेरौँ, यहाँ लेखेको कुरा तपाईँहरूले बुझ्नुभयो भने यही पिक्चर आउने हो इक्जाममा आयो भने। यहाँ लेखेको कुरा राम्रोसँग बुझ्नु है, यहाँ तल हेरेको। त्यही सोकु नि, यो त्यही सोकु भनेको यो खानाको सेटमा भन्नु खोजेको है। त्यही सोकु निवा यो खानाको सेटमा चाहिँ भनेको मिनिङ बुझ्नुहोस् है। गोहान तो मिसोसिरुगा चुकिमास, यो खानामा यो सेटमा चाहिँ गोहान राइस र सबैमा हेर्नुहोस् ल, राइस राइस र मिसोसिरो भनेको यो झोल हो, सुप हो, सुप हो है। यो चाहिँ यसले लेखेको पोइन्ट हो है। मतलब यो तेइसकोमा चाहिँ यो खानाको सेटमा, जापानिज खानाको सेटमा चाहिँ गोहान तो खाना र मिसोसिरो यो सुप चाहिँ चुकीमास भनेको एट्याच हुन्छ, त्यो सँगसँगै आउँछ, सँगसँगै आउँछ भनेको है। यी यसका मिनासान। अब हेर्नुहोस्, गोहान ओमोरी, यो शब्द शब्दले यहाँ नम्बर 1 2 दिएको छ नि, यो शब्द इम्पोर्टेन्ट छन्। यी यसका गोहान ओमोरी भनेको चाहिँ अलिकति लार्ज साइज भन्नु खोजेको, लार्ज साइज अलिक ठुलो साइज, एल भन्ने सम्झिनु हुन्छ। यो राम्रोसँग ध्यान दिएर सुन्नुहोस् है। यो गोहान ओमोरी लार्ज साइज हुने बित्तिकै सुरुमै गोहान हुन्छ, तपाईँको गोहान यहीँ एट्याच छ, यो चाहिँ नर्मल गोहान त्यहाँ पहिल्यै आउँछ। अब हामीलाई गोहान ओमोरी चाहियो भने कोही कोही मान्छेले धेरै खाने मान्छे हुन्छ नि होइन, उसले ओमोरी खान चाहियो अरे, प्लस 50 लाग्छ। हिसाब आउने यस्तै यस्तै हो कि यहाँनिर तपाईँले यो कुरा बुझ्नुपर्छ यहाँ लेखेको। सम्मामा हेर्नुहोस्, 3 नम्बरमा हेरौँ, मिसोसिरु ओखावारी जिउ भनेको छ, खान्जी हेरौँ न यहाँनिर जिउ भनेको छ। र यो ओखावारी भन्ने शब्द नि हेरौँ, ओखावारी भनेको चाहिँ थप भन्न खोजेको। मिसोसिरो यो सुप चाहिँ नि सुप, यो सुप चाहिँ ओखावारी भनेको थप्नु, एड गर्नु, थप चाहिँ जिउ अरे। जिउ भनेको फ्री, जति पनि थप्न पाइयो। सुरुमा आउँछ, पुगेन भने फेरि एकचोटि दुईचोटि पाँचचोटि पनि थप्न पाइयो। तर यहाँनिर ब्राकेटमा एउटा चिज लेखेको छ, हेइजिचु नोमी भनेको छ। यो शब्द राम्रोसँग इम्पोर्टेन्ट हेर्नुहोस् ल। हेइजिचु भनेको चाहिँ विक डे, फ्राइडे, जापानको हिसाबमा हेरौँ, मन्डे टु फ्राइडे भनेको सोमबारदेखि शुक्रसम्म, सोम शुक्र, सोमदेखि शुक्रबार, सोमबारदेखि शुक्रबारसम्म चाहिँ फ्री पाइँदो रहेछ। मतलब शनिबार र आइतबार चाहिँ पाउँदैन भन्नु खोजेको है यसले, किनभने शनिबार र आइतबार जापानमा छुट्टी हुन्छ अनि धेरै मान्छे खान रेस्टुरेन्टमा आउँछन्। शनिबार आइतबार चाहिँ धेरै मान्छेले खायो भने धेरै खपत हुन्छ भनेर सायद त्यही हो, 100% त्यही हो, कुरै त्यही है। त्यही भएर चाहिँ अरू दिनमा चाहिँ मिसो सिरो जति पनि थप्न पाइँदो रहेछ। के बार गयो त्यस्तो नै आउन सक्छ कहिलेकाहीँ। कहिलेकाहीँ तपाईँलाई मिसो सिरो पनि थप्यो भन्ला, हैन, 3 चोटि खायो, सामबाई नोमिमास्ता भन्ला, 3 चोटि पिएँ भन्ला है, दिन हेरेर। मतलब यो आउँदैन किनभने यसको प्राइस लेखेको छैन है। यो मिसो सिरोमा अब शनिबार र आइतबार खायो भने यति पैसा भनेर लेखेको छैन, मतलब यस्तो क्वेसन आउँदैन, ढुक्क भयो हुन्छ, किनभने आए पनि हामीलाई थाहै छैन, यहाँ हिन्ट्सै दिएको छैन, यस्तो आउँदैन है। मतलब मिसो सिरो चाहिँ थप्न पाइन्छ, यहाँ आउँछ नि गोहान हो क्या। अब तल हेरौँ, सोकु गो नो ओनोमिमोनो, सोकु गो भन्छ है, यसलाई मैले मेट्न चाहेँ। यो सोकु गो भनेको खानाको खान्जी हो, सोकु भनेको खाना नै हो है, खाना, सोकु भनेको खाना, सोकु गो, गो भनेको आतो भन्न खोजेको, पछि, खाना पछिको नोमिमोनो भनेको के हो त? ओनोमिमोनो, पेय पदार्थ। मान्छेले खानासाना खाइ के खाएपछि मानौ जस्तो कि यो सेट खायो अरे, हेर्नुहोस् है, यो 2 नम्बरको सेट खाना खायो अरे, यो खाना खाइसकेपछि लास्टमा कसैले कफी खाला अथवा कसैले के खाला, कफी अथवा केही जुस खाला है, कोला खाला, कोला कोरा भन्छ ल, कोका कोलालाई कोरा भनिन्छ जापानिजमा, कोरा, कोरा भनेको कोका कोला भन्न खोजेको है, कोका भन्न पर्दैन, सिधै कोरा भन्ने पुग्छ, कोरा। तल हेर्नुहोस्, सोकुगोनो ओनोमिमोनो, त्यो खाना पछिको ड्रिङ्क्स भन्न खोजेको है, पेय पदार्थ चाहिँ। 150 येन, 150 येन, के के पर्दछ त्योभित्र हेरौँ। कोही एउटा कफी, एउटा छ कौचा, कौचा भनेको चिया, चिया है त, ब्ल्याक टी। होत्तो र आइस हो, होत्तो भनेको हट भन्नु खोजेको, तातो, हट तातो, आइस भनेको कोल्ड हो, आइस सहित दिन्छ है। जापानमा चिसो भनेको आइस सहित खान्छ। सेकेन्ड एन्सर फ्राइडे हो चाहिँ भन्न खोजेको, भर्खर मुक टेस्टमा यही गरेको मैले। सेकेन्ड एन्सर फ्राइडे, एकछिन मैले तपाईँले भनेको कुरा बुझिनँ। एन्सरै आउनु पर्यो यहाँनिर, एन्सर पत्ता लगाउने केही कुरा आएको छैन ल, जस्ट यो मैले यो मेनुहरू पढिदिएको मात्रै हो। सुन्नुहोस् है, पहिला पछाडि जाउँ है एकछिन। निबान मेन्यु नि आरु चुगिनो कोतोबा वा दोन्ना इमी दातो उमेमास का। तपाईँहरूलाई यो यहाँनिरबाट इक्जाममा भन्दा नि अहिले तपाईँलाई जान्न पर्ने कुरा हो क्या, जापान गएपछि तपाईँलाई थाहा हुनुपर्ने सामान्य कुरा है यो। मेन्युमा भएका चुगिनो कोतोबा भनेको यो तलका शब्द भन्न खोजेको, यी 1 2 3 4 5 6 छ नि, चुगिनो कोतोबा भनेको तलको शब्द है, चुगी नेक्स्ट कोतोबा भनेको यही हो। मेन्यु नि आरु चुगिनो कोतोबा, त्यो मेन्युमा भएका, अघि यो मेन्युमा भएका यी शब्दहरू दोन्ना इमी दातो उमेमास का, यसको मिनिङहरू के हो जस्तो लाग्छ तपाईँलाई? प्रश्न सोधेको यही हो है त। नम्बरमा हेरौँ, त्यही सोकु भनेको छ, त्यही सोकुको इमी के हो त, अर्थ के हो त्यही सोकुको? अघि नै भनिदिएको मैले, बुझिन्छ त्यही सोकुको इमी? इमी नाम देशो, इमी, इमी भनेको अर्थ के थियो त्यही सोकु भनेको? त्यही सोकु भनेको के हो? त्यही सोकु भनेको हो खानाको सेट। जापानी, जापानिज लेख्नुहुन्छ ल, जापानी लेख्नुहोस्, जापानिज लेख्नुहोस्, केही फरक पर्दैन। जापानिज खानाको सेट है त, जसमा पर्ने भनेको चाहिँ एउटा राइस हुन्छ, एउटा सुप हुन्छ र एउटा चाहिँ मेन डिस हुन्छ। एमडी लेखेँ है मैले चाहिँ, मेन डिस, मुख्य परिकार, जुन त्यो यो मेन डिसले त्यो जे नाम हो त्यसैबाट खानाको नाम हुन्छ है त। यी त्यसका हिगावारी नम्बर 2 मा हेरौँ, हिगावारी भनेको के हो? हिगावारी, हिगावारी भनेको के होला थाहा छ कसैलाई? हिगावारी, हिगावारी है, हिगावारी भनेको चाहिँ हो, एकदम ठिक छ, लेखेको मिलेको छ तपाईँले। आजको विशेष, विशेष भन्छ नि, दैनिकको विशेष, जहिले पनि आजको विशेष भन्ने शब्द होला यो हिगावारी भनेको चाहिँ टुडेज स्पेसल। रेस्टुरेन्टहरूमा चाहिँ हाम्रो आजको स्पेसल भन्छ नि, आजको स्पेसल चाहिँ यो छ, आजको यो छ, यस्तो मिनिङ है हिगावारी भनेको, आजको विशेष भनौँ। यो रेस्टुरेन्टमा फेरि यसको अर्थ बुझ्नुपर्छ है, रेस्टुरेन्टमा हुन्छ है, रेस्टुरेन्टमा आजको विशेष भनेको टुडेज स्पेसल भनेर आउँछ। 7 नम्बरमा हेरौँ, साम्बान ओमोरी, ओमोरी भनेको चाहिँ लार्ज साइज हो है, ठुलो साइज, लार्ज साइज, लार्ज।
लार्ज ठुलो साइज, लार्ज। तपाईँहरूलाई पहिला चाहिँ सिम्पल यत्तिकै एउटा सेट मात्रै मगाउनु हो, एउटा कुनै एउटा नाम गरेको ल अघि साकाना थियो, याकी साकाना थियो है, पोलेको साकाना, याकी साकाना तेइसौको मगाउनु भयो अरे। तपाईँहरूलाई खाना एउटा फिक्स एउटा त्यो जोखेर दिन्छ ल, जोखेर भन्नाले तपाईँको फिक्स हुन्छ क्या, डेली चेन्ज हुन्छ, जुन भाँडामा जति दियो त्यति नै हुन्छ। उनीहरूले पहिले बनाएको हुन्छ मेनु नै, लगभग लगभग कति 100 ग्राम, 120 30 ग्राम, 150 ग्राम जति खाना होला ल है। तपाईँहरूलाई अब अलिक कोही मान्छे अलिक भोक लागेको हुन्छ, अलिक धेरै खाना पर्ने मान्छे हुन्छ, बरु 20-50 रुपियाँ बढी तिरेर खाना बढी छुट्टै मगाउन मिल्छ, त्यतिकै जति जति खायो नि थप्न मिल्ने हुँदैन है। त्यस्तो केसमा चाहिँ म चाहिँ ओमोरी खान्छु भन्न पाइन्छ कि, मेनुमा लेखेको हुन्छ, लगभग लगभग जापानमा जहाँ तै त्यस्तो हुने भएर सबैलाई थाहा छ त्यो कुराहरू है। ओमोरीको छुट्टै प्राइस लाग्छ, कुनै कुनै पसलमा चाहिँ फ्रीमा दिने नि हुन्छ कहिलेकाहीँ। अनि जापानिजले त्यस्तो फ्रीमा छ भने थाहा पायो भने ड्याङ ड्याङ खाइदिन्छ, खान्छ तिनीहरूले, खान पायो भने फ्रीमा पायो भने त मस्त बबाल खान्छ है। जा साम यमबान ओ खवारी जिउ, 4 नम्बरको हेर्नुहोस् न, 4 नम्बरको ओ खवारी भनेको चाहिँ थप खाना, थप खाना, थप खाना, थप खाना चाहिँ जिउ भनेको स्वतन्त्रपूर्वक फ्रिली भन्नु खोजेको, थप खाना, थप हो खाना नै हुन्छ है। ओखावारी भनेपछि थप खाना। कहिलेकाहीँ अब नोमी मोनोहरू पनि हुन्छ ओखावारी, जस्तो कि कोही मान्छेले रेस्टुरेन्टमा बियर खाइरहेछ अरे, कस्टमरले एउटा कस्टमर बियर खाइरहेछ अरे, सकियो अरे, सुमिमासेन ओखावारी इरिमास का, ओखारी ओखावारी सुमिमासेन ओखावारी दो देशो का भनेर फकाउँछन् के। ओखावारी तपाईँलाई त्यो चाहिन्छ, थप चाहिन्छ भन्नु खोजेको। ओखावारी जिउ भनेको शब्द चाहिँ जिउ भनेको चाहिँ फ्रिली भन्नु खोजेको है। मैले पहिला इङ्ग्लिसमै लेखेँ फ्रिली, स्वतन्त्र रूपमा के। फ्रिली भनेको त्यसमा कुनै कसैको पनि दबाब छैन, रोकथाम छैन। ओखावारी त्यो थप चाहिँ गर्नलाई चाहिँ जिउ भनेको स्वतन्त्र के, कसैले के भन्दैन। त्यो हाम्रो नेपालमा नि हुन्छ नि बुफेट खाना भन्छ नि, त्यहाँ जति पनि झिकेर आफैले झिकेर सर्भ गर्ने यस्तो त्यस्तो टाइपको, जति नै आफैले जति पनि झिकेर खान पाइने ओखावारी जिउ। र चाहिँ हे जिचु नोमी अगाडि पनि गरियो। हे जिचु भनेको चाहिँ त्यो छुट्टीका दिन बाहेक, सार्वजनिक छुट्टी होइन है फेरि। हे जिचु भनेको चाहिँ तपाईँको यो शनिबार र आइतबार जापानको केसमा, हाम्रो नेपालमा चाहिँ शनिबार मात्रै ल है त। त्यो नोमी भनेको ओन्ली मात्र भन्ने चाहिँ नोमी भनेको, नोमी भनेको मात्र, दाके भन्न खोजेको है। यसको अर्थ चाहिँ बुझिराख्नुहोस्। नोमी भनेको ओन्ली, अर्थ भन्ने के भन्छ अरे, मात्र भन्ने मिनिङ हुन्छ है, मात्र। जस्तै कि हेइजिचु दाके, जस्तै कि यसलाई यही कुरालाई जापानको केसमा है, गेचियोबी खारा, गेचियोबी खारा, गेचियोबी खारा किन योबी मादे, गेचु खारा किन मादे है, वर्किङ डेज भन्न खोजेको। दो निची, दो योबी त निची योबी वा यासुमी देश, त्यो छुट्टीको दिनलाई चाहिँ काउन्ट हुँदैन, त्यसलाई चाहिँ हेजिचु भन्छ। नोमी भनेको मात्र है। होत्तो र आइसु, होत्तो भनेको हट हो, आइसु भनेको आइस नै हो है त। होत्तो भनेको हट, तातो भइहाल्यो, आइसु भनेको आइस। प्राय जापानमा आइस कफी धेरै खान्छन् है, इभन जाडो महिनामा नि आइस कफी खाने मान्छेहरू भेटिन्छन्। आइस, आइसु कोही, सुमिमासेन आइसु कोही ओनेगाइसिमास, होत्तो कोही ओनेगाइसिमास। तपाईँहरूले रेस्टुरेन्टमा छिरेर सुमिमासेन कोही ओनेगाइसिमास भन्नुभयो नि, होत्तो त आइसु दोचिरा देशोका भनेर सोधिहाल्छ। दोचिरा नि सिमास का, दोचिरा नि नासाइमास का, दोचिरा नि दोचिरा दिएको जाइमास का, यसो सोध्छ ल। हट कि आइस सोध्नु पर्ने हुन्छ, दुइटै हुन्छ एभाइलेबल, कुन खान्छ त मान्छेले? अब आफ्नो मर्जीले तपाईँलाई मन लागेको चिज ल्याएर दिनु पाइँदैन, सोधेर है, कस्टमरलाई सोधेर कुन खानुहुन्छ। 3 नम्बर हेरौँ, यो 3 नम्बरको क्वेसन जस्तो आउँछ, यो यस्तो क्वेसन चाहिँ आउँदैन है। यो पिक्चरबाट हामीलाई आउने भनेको 3 नम्बर जस्तो पाराको। यहाँ हेरौँ, खाराआगे तेइसोकु नो गोहान ओ ओमोरिन सिते। यहाँ यसले भनेको कुरा बुझ्नुपर्छ यहाँनिर। खाराआगे तेइसोकु नो गोहान भनेको छ, खाराआगे तेइसोकु यो है, खाराआगे। तपाईँले त्यहाँ शब्द बुझ्नु भएन भने खान्जीलाई जुदाएर हेरे नै बुझिन्छ क्या यहाँनिर। अघि कसले एकजना आउँदैन मैले यो बुझ्दिनँ भन्नुहुन्थ्यो, तपाईँले यहाँ सुन्नुहोस् न, सुन्नुहोस् है ल राम्रोसँग। नबुझे नै गर्न सकिने खालको क्वेसन हो कि भनेको, तपाईँले बुझ्नुहुन्न रे ठिक छ, तै पनि गर्न सकिन्छ क्वेसन। खाराआगे तेइसोकु नो गोहान भनेको खाराआगे तेइसोकु यो भइहाल्यो, 580 त्यहाँ सम्झिहाल्नुहोस्। खाराआगे तेइसोकु गोहान ओ ओमोरी भनेको छ यहाँनिर। अघि नै ओमोरी भन्ने शब्द कहाँ थियो हेर्नुहोस् त, यहाँ गोहान ओमोरी।
मतलब कति छ त्यहाँ? 580, 50 सोधेकै हिसाबमा। अर्को पनि छ हेर्नुहोस्। है, ओमोरी नि छिते होत्तो कोही हो चुकेरु तो, यो चुकेमास चुकेरु तो भनेको चुकेमासु, यसको अर्थ बुझ्नुपर्छ। यो मास हटेर ग्रुप 2 भएको भएर ब्रेक गरौँ है यसलाई। चुकेरु, चुकेरु भनेको सँगै एट्याच हुनु, मतलब यो खाराओके गोहानमा गोहान ओमोरी हाल्यो हो 50, यो गोहान ओमोरी हाल्यो, ऊ त्यो नम्बर 1 को सेट भइहाल्यो, ठिक छ। यो नम्बर 4 भयो। अनि के भनेछ? होत्तो कोही हो चुकेरु त, त्यसमा हट कफी हालियो भने, एट्याच गरियो भने, मिसाइयो भने यस्तो मिनिङ हो क्या यसो भनेको है। चुकेरु त इकुरानी नारी मासका कति हुन्छ त? How much? मतलब यसमा गोहान चाहिँ ओमोरी प्लस 50 एन चाहियो है। ओमोरी भनेको 50 रुपियाँ प्लस चाहियो। यसमा अझै थप्नुपर्ने भयो है गोमे। 50 र यो 150 पनि थप्नु पर्यो 5 नम्बरको। 150, 150 र 50 200 भयो, 5 2 700, 780 हुन्छ हिसाब यो 780 हुन्छ है। नाना हेकु हाची जिउ एन देश 550, 580 भयो है त। गोहान ओमोरी भनेको 50 है, अनि लास्टमा होत्तो कोही भनेको छ। यो कोहीमा होत्तो भन्नुहोस् कि आइसु भन्नुहोस्, कफीको प्राइस एउटै हो। त्यहाँनिर कौच्या भने पनि तपाईँलाई आएन खान्जी हेर्नुहोस्, त्यहाँनिर यसले भन्ने शब्द हेर्नुहोस् है त। अब भन्न सक्ने भनेको तपाईँलाई यो सेट मग्यो भन्ला, यो सेट माग्यो है, त्यसमा चाहिँ भन्न सक्ने भनेको ए नोमी मोनो अथवा गोहान नै हो कि भन्ने भनेको। कहिले काहीँ सोध्ने भनेको ए यताबाट पनि सोध्छ है, यताबाट पनि सोध्छ ल, सबैजनाले याद गर्नु होला है त। खारे राइसु खायो कति हो भनिदिनु सक्छ कहिले काहीँ क्वेसन। खै राम अथवा त्यहाँनिर कोही मान्छेको नाम लेख्ला, यामादा सान अथवा यामासिता सान वा रेस्टुरेन्ट इत्ते खारे राइसु हो ताबे मास्ता इकुरा हाराई मास्ताका है त। अहिले कहिले काहीँ कस्तो आउँछ भने है यामादा सान वा खारे राइसु हो ताबे मास्ता, प्राइस त यो हो कि होइन, सेन एन हाराई मास भन्ने शब्द सम्झिँदा है, हाराई मास हराउ हराउ। ल है त, यो त हिसाब गरौँ। प्राइस कति थियो? 480 थियो। खारे राइस खायो भनिदिन्छ, 480 प्राइस हो, 480 प्राइस हो। 1000 रुपियाँ दियो भन्छ, अनि कति ओचुरी आयो क्वेसन हुन्छ, हामीलाई क्वेसन आउन सक्छ। ओचुरी, ओचुरी भनेको फिर्ता पैसा, यस्तो पनि आउँछ होला कहिलेकाहीँ हिसाब फिर्ता। 480मा 1000 घटायो भने कति हुन्छ? यस्तो यस्तो क्वेसन आउन सक्छ। कति हुन सक्छ यसको एन्सर? 20, 520, 520 हो नि होइन? यसरी आउन सक्छ होला क्वेसनहरू, क्वेसन आउने तरिकाहरू। कहिलेकाहीँ अब याकिनिकु तेसोको हो फुतारी ताबे मास्ता भन्ला, दुईजनाले फुताचु सेतो तानोमी मास्ता भन्ला, तानोमी मास पनि भन्छ है तपाईँलाई त। यहाँ सुन त, च्युमोन सिमास नभनेर च्युमोन, च्युमोन सुरु भनेको नि अर्डर गर्नु हो। तानोमी मास, तानोमी मास भनेको नि अर्डर गर्नु नै हो है। त्यो के अराउनु भनेको नि पसलमा गएर राम सान तो हरि सान, अब इक्जाम्पलमा है, यामादा सान तो फुकुसिमा सान वा फुतारी दे तो रेस्टुरेन्ट ए इकिमास्ता खै तो याकिनिकु तेइसोको, याकिनिकु तेइसोकी हो फुताचु तानोमी मास्ता। यो वर्ड युज गर्न सक्छ कहिलेकाहीँ, यो वर्डलाई पनि याद गरिराख्नुहोस्। तानोमी मास भनेको मगाए भन्ने मिनिङ हुन्छ, अर्डर गरे, अर्याए। यही त्यसको यसको एन्सर कति हुन्छ त? नाना हेको हाची एन देश ने, नाना हेकु हाची एन। जा उसिरो कि मास्यो बुझिन्छ यहाँबाट। अब यो क्वेसन गर्न सक्नुहुन्छ? यो क्वेसन आउने सम्भावना म्याक्सिमम छ ल, यो क्वेसन आउँछ, आइरहेछ, धेरै आइरहेछ, आउनु नै यो क्वेसन हो। टक्क यही सेट आउँछ, तपाईँलाई क्वेसन हुन्छ। यहीँबाट एउटा न एउटा चिज मगाएँ, तपाईँलाई खारागे र हाम्बागो भन्यो भने बुझिहाल्नुहुन्छ। हेर्न पनि दुइटै खान्जी हो, दुईटाको खान्जी सुरुमा मिनिङ दुईटाको याकी नै हो, यो पनि याकी नै हो। यो चाहिँ निकु, यो चाहिँ मासुको, यो चाहिँ माछाको खान्जी। याद गर्नु, त्यति मात्रै याद गर्ने हो। いいですか? म त सक्दिनँ भने सकिन्छ, म त्यत्रो भन्ने त मैले भनेको तरिका अप्नाउनुहोस्, मजाले सकिन्छ। खान्जीलाई जुदाउनुहोस्, यो बनाइ यो बनाइ यो यति हिसाब त गर्न आउँदैन त नि। 650मा क्यालकुलेटर के भन्छ यसो चलाएर नि 650मा 50 कति हुन्छ है, यस्तो हिसाब आँखा चिम्दै गर्न सकिन्छ है। मिनासान गाम्बा दिउँसाइ। ल उसिरो केमा छ दुई नम्बर हेरौँ। ए त वासाबी नुकी दे ओनेगाइसिमास। ल हेरौँ त, वासाबी भन्ने शब्द बुझौँ पहिला, अनि यो नुकीमास भन्ने वर्ड हेर्नुपर्छ। नुकीमास, नुकीमासबाट हेरौँ। नुकीमास भनेको जस्तै कि एउटा बलमा त्यो चाहिँ तरकारी हो अरे ल, तरकारी, तरकारी चाहिँ ल के के तरकारी नि, आलु, आलु, टोमेटो, मैले सब मिक्स गरेर लेखेँ है। आलु टोमेटो के हुन्छ अर्को, ल काउली लेखेँ ल। आलु टोमेटो काउलीको तरकारी बनाइयो अरे ल। अब यो नुकीमास भन्ने शब्द बुझौँ। नुकीमास भनेको चाहिँ अब तरकारी के के बनेको, आलु टमाटर तरकारी, तिनवटा चिज मिक्स भएको छ, तिनवटा चिजहरू, तिनवटा जाइरियो मिक्स भएको छ है, तिनवटा पदार्थ मिक्स भएर तरकारी खारे बनाएको छ। यो खारे, खारे भनेको करी, करी बनाएको छ। मलाई चाहिँ अब यहाँनिर टमाटो मन पर्दैन अरे, टमाटो झिक्नु, त्यसलाई हटाउनु भन्नलाई नुकी भन्छ है। नुकी मास हो खासमा चाहिँ। नुकी मास भनेको हटाउनु, त्यसलाई त्यहाँबाट चाहिँ हटाउनु, रिमुभ गर्नु भन्ने चाहिँ, रिमुभ गर्नु, त्यहाँबाट त्यसलाई हटाउनु। सिरियस का मिनासान ए नुकी मासको मास हटाउनु नुकी राखेको है त्यो वासाबी, त्यो वासाबी हटाउनु भन्ने मिनिङ हो। अब वासाबी भनेको के हो, तल एउटा पिक्चर हेरौँ। यहाँ हेर्नुहोस् त, यो मैले नेपालमा यो चिज देखेको छैन। कस्तो हुन्छ भने यो के भन्ने, एउटा मुला जस्तै हुन्छ, हेर्नुहोस् ल, मुला जस्तै हुन्छ हेर्दाखेरि, मतलब यो जरामै फल्ने चिज हो है यो वासाबी भनेको। कस्तो हुन्छ भने खाने, मुखबाट खाने हो। तपाईँलाई यो नाक पोल्छ क्या, नेपालमा पेस्ट मात्र पाउँछ, यो किन्न चाहिँ पाउँछ। कस्तो ओरिजिनल डुप्लिकेटहरू यस्तो हुन्छ ल यो वासाबी पनि। जापानिजहरूले चाहिँ वासाबी एकदम धेरै युज गर्छन्। त्यो त वकारीमा नाम के के भन्छ नेपालमा मलाई थाहा भएन, मैले जापानमा देखेको है चिज चाहिँ वासाबी। सुसीहरू खाने बेलामा, सासिमीहरू माछा, त्यो काँचो माछाहरू खाने बेलामा सोया सस हाल्छ, अनि यो वासाबी यो यसरी यत्तिकै हाल्छ, यति जति हुन्छ यसरी यहाँ जति देखाएको छ यति जति नै हालेर आफूलाई टेस्ट अनुसार त्यो हालेर यो खाएपछि चाहिँ पिरो हुन्छ, जिब्रोमा होइन नाकमा पिरो हुन्छ। त्यो पहिलोचोटि खाँदाखेरि जस्तो कि तपाईँको यो नाकबाट आँखाबाट आँसु नै आउँछ, नाक पिरो यस्तो हुन्छ। जस्तै दाग हटाउँदा पनि नुकी मास भनिन्छ होइन? हजुर हजुर, हो त्यो पनि नुकी मास हो। हटाउनु भनेको मैले अघि भनेको छ नि, नुकी मास भनेको हटाउनु, हटाउनु, त्यो हटाउनु, त्यसलाई चाहिँ त्यहाँबाट बहिष्कार गराउनु, हटाउनु है त। एकदम ठिक छ रवि सान, ओके देश है। वासाबी नुकी दे ओनेगाइसी मास भनेको छ, मतलब रेस्टुरेन्टमा गएको होला, है मैले भने जस्तो नै होइन, त्यो वासाबी हालेको चिज हुन्छ होला सायद, त्यही वासाबी नुकी भनेको वासाबी हटाएर, वासाबी रहित, वासाबी बिना दिनुहोस् भन्न खोजेको है। तल हेरौँ, इस्योनी सेकुजी ओ सुरु हितोया मिसेनो हितो नि जीवनगा ताबेरारेनाइ मोनो तो सोनो रिउ हो चुताइरु कोतोगा देखिरु भनेछ। हेर्नुहोस्, सँगै खाना खाने व्यक्ति अथवा पसलको व्यक्तिलाई हुन्छ नि, हामी सँगै खाना कोसँग खान्छौँ, कोही रामसँग कोही श्यामसँग होला होइन, आफ्नो कोही साथीसँग खाना गइन्छ नि रेस्टुरेन्टमा, सँगै खाना खाने सेकुजी भने खाना नै हो है, सेकुजी सुरु भनेको खाना खानु नै हो। खाना खाने मान्छे अथवा पसलको मान्छेलाई चाहिँ है जीवनका ताबेरानाइ मोनो तो आफूले खान नसक्ने खाना क्या, आफूलाई खान मन नलाग्ने अथवा मन नसक्ने खाना, खान नमिल्ने खाना, आफूले खान नसक्ने खाना र त्यसको कारण, सोनो रिउ भनेको त्यसको कारण भन्ने, सोनो रिउ, यो सोनो रिउ भनेको त्यसको कारण भन्ने मिनिङ हुन्छ है, अर्थ हुन्छ। जस्तो कि अहिले तल हेरेपछि बुझ्नुहुन्छ, रेस्टुरेन्टमा गइयो अरे, म चाहिँ अब मलाई चाहिँ अब काउली अघि के भन्थेँ मैले, टमाटो, टमाटो मलाई, म टमाटो खान्न, म झिक्दिएँ भन्नु पऱ्यो अरे, हँ किन खान्नस् भन्ला नि त साथीले होइन, अथवा पसलको मान्छेलाई पनि सुरुमा टमाटर मिठो हुन्छ दाइ भन्ला। त्यस्तो बेलामा जीवनका ताबेरारेनाइ मोनो र त्यसको कारण के होइन, मलाई मन पर्दैन, मैले कहिले खाएकै छैन, मलाई यो खायो कि बान्तै हुन्छ, छ्या के भन्ला के भन्ला कसैले के भन्ला होइन। खै जीवन गा ताबेरानाइ मोनो त सोनो रिउ। चुताए मास, चुताएरू कतो भनेको, चुताए मास भनेको के हो? चुताए मास भनेको बताउनु भन्ने, टेल गर्नु, बताउनु, कसैलाई भन्नु, भन्न सकिन्छ, बताउन सकिन्छ। कोतोबानो जुम्बी शब्दहरू तयारी हेरौँ। दामेना ताबे मोनो, दामे भनेको के हो त? त्यो मन नपर्ने, नहुने खानेकुरा भनेको मिनिङ के, नहुने, अलिक नमिल्ने। नोमी मोनो, ताबे मोनो अथवा नोमी मोनो। जाइर्यो भनेको चाहिँ त्यसका कच्चा पदार्थ भन्ने चाहिँ कच्चा पदार्थ, जाइर्यो भनेको कच्चा पदार्थ। खै दामेन ताबे मोनो, जस्तो कि मलाई अब ल यो हेर्नुहोस् त, यो गङ्गटाहरू यो मलाई मन पर्दैन, दामे देश हो, यस्तोलाई दामेन ताबे मोनो भन्न मिल्छ यसलाई। खै कोरेवा दामेन ताबे मोनो देश। नम्बर 1 एमा हेरौँ।